केन्द्रीय सदस्य एवं यस रेडियोका संस्थापक संरक्षक कमरेड ऋषि काफ्ले, यस रेडियो स्थापना गर्दाका विभिन्न कालखण्डदेखि आजसम्म विभिन्न ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका यस रेडियोका सञ्चालनका अध्यक्ष एवं अरू सबै पदाधिकारीज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारी एवं सुरक्षा निकायका वरिष्ठ अधिकारीज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेताजीहरू, जननिर्वाचित प्रतिनिधिहरू, पत्रकार साथीहरू, शिक्षक साथीहरू, स्काउट तथा राष्ट्रिय सेवा दलका भाइ बहिनीहरू र यहाँ उपस्थित सबै माडीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हृदयदेखिको अभिवादन छ। नमस्कार। आज माडीमा यस सामुदायिक रेडियो माडीको 13औं वार्षिकोत्सव कार्यक्रमको प्रमुख अतिथि भइरहँदा यो रेडियो सञ्चालन गर्ने निर्णय गर्ने दिवाकर बालग्रामका प्रेरणादायी व्यक्तित्व, मेरा प्रिय सहयोद्धा, नेपाली कम्युनिस्ट आन्दोलन एवं क्रान्तिकारी आन्दोलन, लोकतान्त्रिक आन्दोलनका नेता, माडीवासी जनसमुदायका अभिभावक दिवंगत कमरेड दिवाकर भुसालप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले सिङ्गो देशको मुहार फेर्नका निम्ति, परिवर्तन गर्नका निम्ति र माडीवासी जनताको जीवनमा आमूल परिवर्तन गर्नका निम्ति र माडीवासी जनतालाई शोषण उत्पीडनबाट मुक्त गर्नका निम्ति गर्नुभएको सङ्घर्ष हामी सबैका लागि सधैँको लागि प्रेरणादायी रहेको छ। म यस अवसरमा कमरेड दिवाकर भुसाललाई स्मरण र श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले जुन उद्देश्यका निम्ति आफ्नो जीवन समर्पित गर्नुभयो त्यो उद्देश्य पुरा गर्ने क्रममा हामीले जति उपलब्धिहरू प्राप्त गरेका छौँ त्यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका निम्ति सङ्घर्षलाई अगाडि बढाउन दृढ रहने सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसै गरी म भर्खरै मरणोपरान्त सम्मानित गरिनुभएका साहित्यकार तथा सञ्चारकर्मी महावीर विश्वकर्माप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै माडीका होनहार युवा जो एउटा दुर्घटनाका कारणले अहिले स्वास्थ्य उपचार गरिरहनु भएको छ, हरि भुसालको स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु। आज सदा झैँ माडीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, सबै पार्टीका मित्रहरू, बुद्धिजीवीहरू अहिले मलाई हार्दिकतासहित जुन सम्मान गर्नुभएको छ, स्नेह दिनुभएको छ, माया प्रदर्शन गर्नुभएको छ, जसरी मलाई स्वागत गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरू सबैप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको कुनै राजनीतिक पार्टीका नेताहरूले मलाई कहिल्यै भिन्न पार्टीको वा अर्को पार्टीको नेता भनेर लिनु भएन। माडीका सबै राजनीतिक कर्मीहरूले, समाजसेवीहरूले, शिक्षकहरूले, बुद्धिजीवीहरूले र सबै सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नुभयो, स्नेह गर्नुभयो र यसलाई हामी आफ्नै मान्छेको रूपमा लिन्छौँ भनेर जुन प्रकारको ममता प्रदर्शन गर्नुभयो त्यसलाई म कहिल्यै बिर्सन सक्दिनँ। र आज पनि तपाईँहरूले जुन ढङ्गले मप्रति जे सद्भावपूर्ण व्यवहार, ममतापूर्ण व्यवहार प्रदर्शन गर्नुभयो त्यो मेरो लागि मेरो क्रान्तिकारी जीवनलाई अगाडि बढाउने सन्दर्भमा समेत प्रेरणादायी रहेको छ। तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भन्ने पनि गरेको छु, म गोर्खामा जन्मिएको हुँ, एसएलसीसम्म मैले त्यहीँ पढेको हुँ र पछाडि नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलनमा भूमिका निर्वाह गर्ने सक्रिय हुने सन्दर्भमा म चितवन जिल्लाको यो माडीसँग भावनात्मक रूपले घनिष्ठ भएको छु र मलाई मेरो जन्मघर गोर्खा भए पनि मेरो भावनात्मक घर माडी जस्तो अनुभूति हुन्छ। यो मेरो हृदयदेखिको कुरा हो। त्यसैले तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज कमरेड दिवाकर भुसाल सधैँमा सञ्चालन भएको, अगाडि बढाइएको सामूहिक जीवनको अभ्यासको थलो दिवाकर बालग्रामले विभिन्न फाँटमा रचनात्मक जनमुखी काम गर्ने निर्णय गरे अनुसार यो सामुदायिक रेडियो माडी 107.6 सुरुवात भएको हो र आज यो 13औं वार्षिकोत्सव मनाउने ठाउँमा आइपुगेको छ। बिजुली नहुँदा, अरू कुनै प्राविधिक विज्ञता नहुँदा जसरी यसले comrade Sandesh Paudel, comrade Omnath Pandey, comrade Kshitij Lamichhane, comrade Suman Baral, comrade Diwas Pandey, comrade Ambika Lamichhane लगायत कमरेड नेत्र आले लगायतका साथीहरू विद्याजी मिलेर दिवाकर बालरामको सामूहिक जीवन पनि अगाडि बढाउने, क्रान्तिकारी आन्दोलनमा पनि आफू सक्रिय रूपले समर्पित हुने र समाजको रूपान्तरणको निम्ति सृजनात्मक ढङ्गले रचनात्मक जनमुखी काम गर्ने अभियान सञ्चालन गर्नुभयो। अहिले स्मरण गर्दाखेरि पनि त्यसको ऐतिहासिक महत्त्वलाई म कति पनि कम गरेर बुझ्न चाहन्न। त्यसको ऐतिहासिक महत्त्व थियो र तिनै साथीहरूले आज विभिन्न कामहरू गर्ने सन्दर्भमा यो रेडियो सञ्चालन गर्ने निर्णय गरेर यहाँसम्म आइपुगेको हो। यो वास्तवमा सामुदायिक रेडियो मावि प्राविधिक नाम भए पनि यो दिवाकर सामुदायिक रेडियो भए पनि यो दिवाकर रेडियो थियो। आज यो बिन्दुसम्म आउन सफल भएकोमा म यो रेडियो परिवार र यसका पृष्ठभूमि भएका सबै सञ्चालक मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यसले आफ्नो भूमिका अझ सशक्त एवं प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने विश्वाससहित हार्दिक शुभकामना पनि दिन चाहन्छु। हिजो अप्ठ्यारो बेलामा नेपालको सञ्चार क्षेत्रले क्रान्तिकारी आन्दोलनको लागि अगाडि बढाउने सन्दर्भमा होस्, नेपालमा लोकतन्त्र स्थापित गर्ने सन्दर्भमा होस्, अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसप्रति हामी गर्व गर्छौँ र सञ्चार जगतलाई विशेष धन्यवाद पनि दिन्छौँ। त्यस पछाडि नेपालमा जुन राजनीतिक परिवर्तन भयो, त्यो ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि त्यो परिवर्तन र उपलब्धिलाई रक्षा गर्न, त्यो परिवर्तनलाई माध्यम र साधन बनाएर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न, विकास र समृद्धिको प्रक्रिया अगाडि बढाउन र नेपाली जनताको जीवन फेर्न पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहिआएको छ र रहनेछ। यस पृष्ठभूमिमा सामुदायिक रेडियो माडीले यसमा यस क्षेत्रका जनतालाई सचेत पार्न, सकारात्मक दृष्टिकोण निर्माण गर्न, जनमुखी दृष्टिकोण निर्माण गर्न, सिङ्गो देशप्रतिको माया विकास गर्न, सद्भाव विकास गर्न, देशभक्तिपूर्ण भावना विकास गर्न र माडीवासी जनतालाई आफ्नो क्षेत्रको विकासको निम्ति सङ्गठित गर्न र जनप्रतिनिधिहरूलाई खबरदारी गर्न, दबाब दिन वा सहयोग पुर्याउन जे जति भूमिका खेलेको छ त्यो निश्चय नै प्रशंसनीय छ। आगामी दिनमा यसले आफ्नो भूमिकालाई यो क्षेत्रमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सफल हुने मैले विश्वास लिएको छु। यसले विभिन्न कठिनाइहरू झेलिरहेको छ। अहिले पनि यसको आफ्नै भवन छैन। हाम्रो श्री प्रसादजी यहाँ हुनुहुन्छ, जसले जग्गा दान गर्नुभयो भवनको निम्ति। जग्गा छ तर भवन बनाउन सकिएको छैन। श्री प्रसादजी जस्ता जग्गादातालाई सम्मान गर्ने, आदर व्यक्त गर्ने मसँग कुनै शब्द छैन। धेरै धेरै म धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तर त्यो जग्गामा घर नबनाइकन भएको छैन। यसको भवन बनाउनै पर्नेछ। मैले भर्खर माडी नगरपालिकाका प्रमुखज्यूसँग पनि कुरा गर्दै थिएँ, तपाईँहरूले पनि भवन बनाउन केही न केही सहयोग गर्नु पर्यो भनेको थिएँ। अलि ढिलो भइसकेको बा के कारणले हो, मैले प्रदेश सरकारले बजेट बनाउनुभन्दा अगाडि प्रदेश सरकारसँग यो भवनको बारेमा कुराकानी गरेको थिएँ, तर त्यो भएनछ। त्यसैले 13औं वार्षिकोत्सवको यो अवसरमा तपाईँहरू सामु म कबुल गर्न चाहन्छु, सङ्घीय सरकार वा प्रदेश सरकार वा स्थानीय सरकार सबैसँग समन्वय गरेर यसको भवन निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने र सफल पार्ने म सङ्कल्प गर्न चाहन्छु। त्यसै गरी यसलाई आगामी दिनमा विकास गर्न आफ्नो तर्फबाट, सरकारको तर्फबाट जे जति कोणबाट सहयोग गर्न सकिन्छ त्यो सहयोग सामुदायिक रेडियो माडीको साथमा सधैँ रहने विश्वास पनि म दिलाउन चाहन्छु। आज यो कार्यक्रमको सन्दर्भमा यहाँ आइरहँदा यहाँका नगरपालिकाका प्रमुख कमरेड सन्देश सिंह, यहाँका अरू आफ्नो पार्टी लगायतका साथीहरूले यहाँको समग्र विकासको निम्ति मलाई धेरै कुरामा अनुरोध गर्नुभएको छ। यहाँ आउनुभन्दा अगाडि पनि ती विषयहरूको जानकारी मलाई छ, किनभने पार्टीका साथीहरूले, नगरपालिकाले यहाँ नआउँदा पनि मलाई त्यो कुरा राखिरहनु भएको छ र त्यो विषयमा सकारात्मक निष्कर्षमा पुर्याउन अनुरोध गर्नुभएको छ। चाहे यो राष्ट्रिय निकुञ्ज भएर आउने बाटोको कुरा होस्, चाहे अरू विकास निर्माणको कुरा होस्, उहाँहरूले सधैँ त्यो आवाज उठाउनु भएको छ, त्यसको समाधानको निम्ति अनुरोध गर्नुभएको छ। सन्देशजीले ठिकै भन्नुभएको छ, राष्ट्रिय निकुञ्ज हाम्रो लागि वरदान हुनुपर्नेमा किन अभिशाप हुन खोज्दैछ, भइराखेको छ। यसलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा सही हो। यो बाटोको हकमा यहाँबाट एउटा प्रतिनिधिमण्डल 1.5-2 महिना अगाडि जानुभएको थियो काठमाडौँ। मैले त्यस सम्बन्धित सबै निकायसँग त्यसको बारेमा तत्कालै छलफल गरेको थिएँ उहाँहरूकै अगाडि, र यो बाटो निर्माणको काम, पिच निर्माणको काम छिटो अगाडि बढाउने कुरामा सहमति नै भएको छ। त्यसअनुसार हामी छिट्टै गएर यो कार्य सम्पादन गर्ने दिशामा अगाडि बढ्छौँ भन्नुभएको थियो। मलाई लाग्छ त्यसको निरीक्षण गर्न र आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनलाई सम्बन्धित अधिकारीहरू यहाँ आउनुभएको पनि छ। तर यसलाई ढिलो नगरिकन अगाडि बढाउनु आवश्यकता छ। त्यसैले म सम्बन्धित सबै निकायका अधिकारीहरूसँग यसबारेमा छलफल गरेर आवश्यकता पर्दा सम्माननीय प्रधानमन्त्रीको ज्यूको समेत सहयोग लिएर यो राष्ट्रिय निकुञ्ज भएर माडी आउने बाटो छिट्टै पिच गर्ने दिशातिर, पिच गराउने दिशातिर आवश्यक कदम चाल्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यहाँ सुकुम्बासीको पनि कुरा उठेको छ। आज नै म केही सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रमको तयारीमा आउँदै थिएँ, तर सर्वोच्चको आदेशको कारणले केही रोकावट भएको छ भन्ने कुरा थाहा पाइसकेपछि त्यो कार्यक्रम तत्काललाई स्थगित गरिएको छ। जतिको लाल पूर्जा तयार भएको छ त्यसबाहेकको अरूको पनि तयारीमा छ र सर्वोच्चको आदेशको गम्भीर अध्ययन गरेर त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र लाल पूर्जा पनि दिन सकिन्छ, त्यो कोणबाट हामी के गर्नुपर्ने हो सरकारको उच्च स्तरमा समेत छलफल गर्नेछौँ। तर ती सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो जग्गा वैधानिक रूपमा उपलब्ध गर्न मेरो प्रयत्न लगातार अगाडि बढ्नेछ। यो कुरा पनि तपाईँहरूको अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले लघु वित्तको समस्याको पनि कुरा गर्नुभएको छ। भर्खरै केही दिदीबहिनीहरूले ज्ञापन पत्र दिनुभएको छ, म त्यसलाई अध्ययन गर्नेछु। र लघुवित्तको समस्या यो माडीको मात्रै होइन, राष्ट्रमा नै यो समस्या गम्भीर रूपमा देखा परिराखेको छ र आन्दोलनको रूप यसले लिएको छ। काठमाडौँमा यो आन्दोलन पनि भएको थियो। सरकारले यसलाई गम्भीर रूपमा लिएर लघुवित्तको सङ्घर्ष समिति र सरकारको बीचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौतालाई कार्यान्वयन गरेर लघुवित्तको मारमा परेकाहरूको समस्याको समाधान गर्ने पहल कदमी अगाडि बढाइँदैछ। यद्यपि म अहिले यो लघुवित्त लगायत सबै समस्याहरू जो आर्थिक प्रकृतिका छन् ती समस्याहरू समाधान गर्नका निम्ति हामीले ठोस ठोस नै छलफल गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा सबैलाई अपिल गर्न चाहन्छु। बैंकको ब्याज, ब्याङ्कबाट केही ऋण लिने, ब्याज दिनु पर्दैन भन्ने एउटा अभियान अगाडि बढ्ने, सहकारीबाट पैसा लिने, सहकारीको पैसा नतिर्नुहोस् है, सहकारीको पैसा तिर्न पर्दैन भनेर अपिल गर्ने, लघुवित्तबाट पनि केही समस्या भएका छन् भने त्यो समस्या समाधान गर्ने एउटा हो, तर लिएको पैसा तिर्नु पर्दैन भन्ने एउटा लहर पनि चलाउन खोजिएको छ। त्यसबारेमा भने हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। तर जो अन्याय भएको छ, उत्पीडन भएको छ, घरबास उठीबास गर्ने स्थिति छ, त्यो जहाँ जहाँ समस्या छन् र अन्याय भएको छ, त्यो अन्यायबाट मुक्ति दिलाउँदै समस्याको सकारात्मक समाधान गर्न भने सरकारले आफ्नो जिम्मेवारी ठानेको छ र त्यो दिशातिर हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। तपाईँहरूले अघि सुनि नै सक्नुभयो कि नेपालमा यत्रो ठुलो राजनीतिक परिवर्तन पछि अथवा सामन्तवादको अन्त्य पछाडि पनि सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्या समाधान गर्नको लागि सरकारले गम्भीर कदम चालेको। हामीले नयाँ कानुन बनायौँ, हामीले मिटर ब्याजी समस्या समाधानको निम्ति उच्चस्तरीय आयोग बनायौँ, हामीले हरेक जिल्ला प्रशासन कार्यालयमा सहजीकरण समिति बनाएका छौँ, जहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, सरकारी वकिल हुनुहुन्छ, मालपोतको अधिकारी हुनुहुन्छ र त्यहाँ विभिन्न टोलीहरू बनाएर आयोगमा दिएका उजुरीहरूको आधारमा पीडक र पीडितहरूलाई बोलाएर स्वैच्छिक मेलमिलापद्वारा पीडितहरूलाई न्याय दिने अभियान पनि चलाइएको छ। त्यसो गर्दा देशमा अहिले सयौँ सयौँ बिघा पीडितहरूलाई फिर्ता गरिएको छ। कब्जा गरिएको घर जग्गा, रजिस्ट्रेसन पास गरेर लिएको घर जग्गा, अन्यायपूर्ण लिएको घर जग्गा पीडितहरूलाई फिर्ता गराइएको छ। कतिपय त अदालतले पीडितको विपक्षमा फैसला गरेको पनि हाम्रो पहल कदमीमा, स्थानीय प्रशासनको पहल कदमीमा पीडितहरूलाई नै फिर्ता गराउने काममा पनि पीडकहरू, साहुकारहरू सहमत भएका छन्। त्यो अभियान अगाडि बढेको छ। राज्यको तर्फबाट हामी यसरी अगाडि बढाइराखेका छौँ भने म सबै राजनीतिक पार्टी, नागरिक समाज, बुद्धिजीवीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सामन्तवादको यो अवशेषलाई अन्त गर्ने यो कामका निम्ति तपाईँहरूको सहयोग पनि चाहिन्छ। तपाईँहरूले पनि आफूलाई यो एजेन्डा बनाउनु पर्यो। त्यस कारणले त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। हामी सकेसम्म के चाहन्छौँ भने भोलि कानुनको आधारमा हाम्रो आयोगले दिएको प्रतिवेदनको आधारमा सरकारी वकिल मार्फत अदालतमा मुद्दा लैजाने र त्यस पछाडि पीडितलाई न्याय दिलाउने काम त हामी गर्ने नै छौँ, तर त्यो प्रक्रिया अलि ढिलो हुन्छ। त्यस कारणले हामीले अहिले स्वैच्छिक मेलमिलापको पहलद्वारा नै पीडितलाई न्याय दिलाउने काम गरियो भने त्यो उपयुक्त हुन्छ भनेर यो अभियान चलाइराखेका छौँ र त्यो सकारात्मक दिशातिर अगाडि बढिराखेको छ। त्यसलाई सहयोग पुर्याउन र यो अभियान हर हालतमा सफल पार्न हामी सबैलाई अपिल गर्न चाहन्छौँ। देशव्यापी रूपमा हामी प्रमुख जिल्ला अधिकारीजीहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई भनिराखेका छौँ, तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कनको एउटा आधार मिटर ब्याजी सम्बन्धमा पीडितहरूलाई न्याय दिन तपाईँहरूले कति काम गर्नुभयो भन्ने पनि हुनेछ है भनेर भनेका छौँ। यसरी यो अभियान हामीले अगाडि बढाइराखेका छौँ र यसलाई अझ हामी अगाडि बढाउनेछौँ। यहाँ केही पुलहरू निर्माण सम्पन्न भएका छन्, केही पुलहरू निर्माणको प्रक्रिया नै अगाडि बढिरहेको छैन, निर्माण व्यवसायले काम गरिराखेको छैन। त्यसमध्ये केही निर्माण व्यवसायीलाई म भौतिक पूर्वाधार तथा यातायात मन्त्री छँदा यही नारायणघाटमै आएर मैले भनेको थिएँ, तपाईँहरूको अब यो ठेक्का खारेज हुन्छ। तर त्यो प्रक्रिया चलाउने दिशातिर अगाडि बढ्न नपाइकन मेरो मन्त्रालय फेरियो। अहिले पनि म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग यसबारेमा आवश्यक छलफल गर्नेछु। आज केही सम्पन्न भइसकेका, निर्माण सम्पन्न भएका पुलहरू उद्घाटन गर्ने कार्यक्रम पनि थियो, विशेष प्राविधिक कारणले त्यो पनि अहिले स्थगित भएको छ। तर मूल कुरा निर्माण भइसकेकालाई उद्घाटन गर्नु मुख्य कुरा होइन। यहाँ निर्माण हुनुपर्ने पुलहरूलाई तदारुकताको साथ कसरी निर्माणको प्रक्रिया अगाडि बढाउने भन्ने हो। जो निर्माण व्यवसायले कुनै पनि हालतमा निर्माण गर्दैन भने, प्रश्न छ भने त्यसलाई खारेज गरेर नयाँ टेन्डर गरेर भने पनि यो निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसबारेमा म तत्कालै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल गर्नेछु र त्यसबारेमा आवश्यक निर्णय गर्न पहल गर्नेछु। समग्रतामा यो माडीको विकासका निम्ति चाहे बाटोघाटो होस्, चाहे पुल होस्, चाहे तटबन्ध होस्, चाहे शिक्षा क्षेत्रको विकास होस्, वा राष्ट्रिय निकुञ्जका समस्याले पैदा गरेका समस्याहरू हुन्, बा यो सीमा क्षेत्रमा हाम्रो प्रहरीहरू राम्रोसँग पनि बसेर सेवा गर्न नपाउने जो संरचनाहरूको स्थिति छ त्यसलाई सुधार गर्ने दिशामा होस्, हामी पहल कदमी अगाडि बढाउनेछौँ। तर यसो गर्नलाई तपाईँहरू यहाँका राजनीतिक पार्टीका नेताहरू, जनप्रतिनिधिहरू र अरू जनसमुदाय पनि सङ्गठित र चनाखो हुनुपर्ने आवश्यकता छ। लगातार त्यसमा अनुगमन गर्नुपर्ने आवश्यकता छ। हामीले तपाईँहरूको यो मूल मुद्दाहरूलाई सम्बोधन गर्न पहल कदमी लिने नै छौँ। यो कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर समस्या के छ भने लामो समयदेखि एउटा विकासको प्रक्रियामा फड्को मार्ने दिशातिर होइन, माडीको सम्भावनाहरूलाई पक्रेर यसलाई र राम्रो विकसित क्षेत्रका रूपमा अगाडि बढाउने होइन, यसले विभिन्न कोणबाट अप्ठ्यारो सामना गर्नुभएको कारणले एक प्रकारको अविश्वास तपाईँहरूमा छ। त्यो अविश्वासलाई विश्वासमा बदल्न, समस्यालाई समाधान गर्न, माडीको समग्र विकासलाई फड्कोको बिन्दुमा पुर्याउन तपाईँ हामी सबै मिलेर लागौँ र त्यसको निम्ति म मेरो तर्फबाट सरकारमा जे जति सकारात्मक हस्तक्षेप गर्नुपर्छ र समन्वय गर्नुपर्छ त्यस निम्ति दृढतापूर्वक अगाडि बढ्नेछु। यो कुरामा विश्वास दिलाउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले सरकारले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाइराखेको छ। नेपालमा हामीले 6 दशकभन्दा बढी बलिदानीपूर्ण सङ्घर्ष गरेर ठुलो राजनीतिक परिवर्तन गर्यौँ, जसको परिणामस्वरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको ढाँचाको लोकतन्त्र स्थापित गरेका छौँ। संविधान सभाबाट बनाइएको नयाँ संविधान।